उसलाई राखेर यो दिलभित्र भुल गरेछु, बनाएर हृदयमा उसैको चित्र भुल गरेछु। फुल भनी गोडमेल गरे काँडा रहेछ ऊ, फुल भनी गोडमेल गरे काँडा रहेछ ऊ, दुश्मनलाई नै सम्झेर मित्र भुल गरेछु।
मुक्तकारहरूले के चाहन्छन्, कस्तो मुक्तकको परिकल्पना गरिराखेका छन्, मुक्तकको भविष्य कस्तो होस् चाहिराखेका छन्, त्यो पनि बुझ्न जरुरी छ जस्तो लाग्छ।
एकदम
तपाईँहरू आउनु अगाडि नै नेपाली समाजमा यति धेरै साहित्यिक समाजहरू होइन गठन भइसकेका छन्, त्यसको विकल्पको रूपमा तपाईँहरू आउनु भएको छ।
हजुर,
अब तपाईँहरूको चाहिँ कार्यदिशा के हो होइन, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, जुन चाहिँ अरूले गरिरहेको कामभन्दा फरक काम चाहिँ प्रभावकारिता बढी देखाउने गरी के कस्ता कार्ययोजनाहरू छन् तपाईँहरू?
एकदम
दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सयल अनलाइन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम शब्द सञ्चार। तपाईँको साथमा छु म सन्तोष हमगाई। आजको श्रृङ्खलामा मैले तपाईँहरूमा आज नेपाली मुक्तकमा विगत केही समयदेखि निरन्तर साधना गर्दै आउनुभएका मुक्तककार नवराज पोखरेल नवशिलालाई निम्त्याएको छु। केही महिना अगाडि उहाँको नवशिला नामको मुक्तक सङ्ग्रह बजारमा आएको छ। आउनुहोस्, आजको यस कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गरौँ। दाइ, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद सन्तोष भाइ, यहाँसम्म बोलाएर यो किसिमको भलाकुसारी गर्ने मौका प्रदान गर्नुभयो, त्यसको लागि सयल टिभी र भाइप्रति हार्दिक कृतज्ञ छु।
दाइ आराम हुनुहुन्छ?
ठिकै छु, राम्रै छु।
मुक्तक लेखन कसरी चाहिँ अघि बढिराखेको छ?
खास मुक्तक लेखन म अहिले पनि प्राय दिनमा एउटा दुईटा मुक्तक चाहिँ निरन्तर लेखिरहेको छु। आफूलाई चाहिँ अनुकूल हुने साथ अथवा भावना पुग्ने साथ चाहिँ म मुक्तकमा ढाल्ने प्रयास गर्छु।
दाइ, कार्यक्रमको सुरुवातमै यहाँको एउटा मुक्तक सुनौँ र बाँकी भलाकुसारी हामी गर्दै जानेछौँ।
अवश्य सुरु गरौँ। अँधेरीमा उदाउने त्यो जुन बन्न मन छ मलाई, प्रेमिल भाव मिसिएको धुन बन्न मन छ मलाई। अँधेरीमा उदाउने त्यो जुन बन्न मन छ मलाई, प्रेमिल भाव मिसिएको धुन बन्न मन छ मलाई। सबको प्यारो बनिकन साटी मनका भावहरू, सबको प्यारो बनिकन साटी मनका भावहरू, अकबरी एक नम्बरी सुन भन्न मन छ मलाई,
आहा, अकबरी एक नम्बरी सुन भन्न मन छ मलाई।
सुन भन्न मन छ मलाई।
आहा, तपाईँको चाहना पनि पुरा होस्, शुभकामना तपाईँलाई।
धेरै धेरै धन्यवाद।
लेख्न थालेको कति भयो?
मुक्तकलाई बुझेर लेख्न थालेको त लगभग 5 वर्ष, 5-7 वर्ष भयो होला। तर मुक्तकै भनेर अगाडि झन्डै झन्डै 50को दशक 55 सालदेखि नै जतिखेर मैले चाहिँ साहित्यमा पाइला टेकेँ त्यतिखेर कविता अनि केही गजलहरू पनि लेख्थेँ र टुक्रा। अब यो मुक्तक चाहिँ त्यतिखेर 7 लाइनका लागि पनि मुक्तक भनिन्थ्यो होइन, 5 लाइनका लागि पनि। र त्यसमा चाहिँ अब तुक मिलाउने कुराहरू खासै हुन्थेन, भनेको भावनालाई उतारेर मुक्तकै रूपमा लेखिन्थ्यो। तर बुझेर लेखेको चाहिँ 5 वर्ष 7 वर्ष।
मैले तपाईँलाई आजको यो कार्यक्रममा निम्त्याउनुको कारण चाहिँ जब मैले तपाईँलाई चिनेँ, तपाईँलाई जब नजिकबाट चिन्न थालेँ, तपाईँ नेपाली मुक्तकमा यति धेरै सशक्त रूपले कलम चलाउँदै आउनु भएको छ।
हजुर हजुर।
तपाईँले भनिसक्नुभयो दिनको एउटा जस्तो मुक्तक एक दुईटा लेख्छु भन्नुभयो। त्यो सामाजिक सञ्जालमा हामी छौँ, साथी छौँ, त्यसले पनि प्रुभ गर्छ क्या, मैले त्यो हेरिरहेको हुन्छु तपाईँको होइन। त्यही भएको कारणले र तपाईँले अघि भनिसक्नुभयो 55-56बाट लेख्न थाले पनि मुक्तक 5-6 वर्ष भयो बुझेर भन्नुभयो। यो बिचमा चाहिँ तपाईँले मुक्तक बुझिसकेपछि अन्य विधामा चाहिँ सिर्जना गर्न छोड्नु भएको हो कि तुलनात्मक हिसाबले तपाईँको मुक्तक बढी आएको देख्न पाउँछु म?
त्यो बिचमा यस्तो पनि भयो, मुक्तक विधाभन्दा बिचमा मैले केही समय चाहिँ झन्डै झन्डै 1 वर्ष जसो टुक्का कविता भन्ने तपाईँले सुन्नुभएको होला, त्यो पनि लेखेँ। झन्डै झन्डै मसँग 2500 भन्दा बढी टुक्का कविता पनि छन्, भन्दै गरेको त होइन। तर जब मुक्तकमा चाहिँ अब खास गरेर भाइ तपाईँकै पनि मलाई अलिकति प्रभाव छ। जब के अरे सैलुन खोला कपाल काटा पैसा पनि आउँछ, त्यो मुक्तक यति चर्चित भयो। सँगसँगै अब मुक्तक विधामा चाहिँ अन्य सङ्घ संस्थाहरूसँग पनि म चाहिँ अब त्यो मुक्तकमा फोटो प्रतियोगिता लगायतका कार्यक्रमहरू पनि मैले सञ्जालमा देख्न थालेँ, त्यसमा पनि म जोडिएँ। र एउटा 4 हरफमा चाहिँ समग्र जीवनलाई बोल्न सक्ने कुरालाई चाहिँ 4 हरफमा लेख्न सकिने र त्यसले त्यो चाहिँ यति के अरे लोकप्रिय हुने कि मुखाग्र पनि हुन सक्ने विधा भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ यसमा रुचि बढी गयो।
हो, तपाईँलाई चाहिँ मैले प्रश्न सोध्दै म ठिक यही ठाउँमा आउन खोजिराखेको थिएँ। तपाईँले अघि जोडिसक्नुभयो, सुरुवातमा म अन्य विधामा कलम चलाउँथेँ भन्नुभयो। र पछिल्लो समय तपाईँको अन्य विधामा भन्दा पनि नेपाली मुक्तकमा चाहिँ मुक्तक लेखनको रफ्तार चाहिँ तीव्र गतिमा पाउँछु मैले।
एकदम एकदम
तपाईँलाई अन्य विधा भन्दा मुक्तकले बढी तान्नुको या त आकर्षण गर्नुको पछाडिको कारण चाहिँ के के हुन सक्छ?
मैले अगाडि पनि बताएँ, खास गरेर चार हरफमा यति स्वादिष्ट हुन्छ कि त्यो चार हरफमा लेख्ने कुरा चाहिँ समग्र, मलाई त कहिलेकाहीँ के पनि लाग्छ भने त्यो चार हरफले चाहिँ जीवनका सम्पूर्ण अवयवहरूलाई बोलिदिन्छ, एउटा इतिहासलाई पनि बोलिदिन्छ जब त्यसलाई मिलाएर लेख्न सक्यो भने। हुन त म एकदमै अब्बल छैन, म पनि सिक्ने क्रममा नै छु, होइन, विद्यार्थी नै हुँ, जिन्दगी नै सिकाइ नै हो।
जिन्दगी सिकाइ नै हो दाइ।
तर मलाई चाहिँ किनभने यो चार हरफले चाहिँ मेरो जीवनमा मेरो श्रीमतीले मलाई के योगदान गरी त, उसलाई मैले चाहिँ दिनभरि लगाएर पनि मैले उसलाई चाहिँ के अरे वर्णन गर्न त सक्दिनँ। तर जब म भावनामा उत्रिन्छु र मुक्तक विधामा चार लाइनमा लेख्छु कि त्यो चार लाइनमै चाहिँ उसका समग्र कुरा मैले त्यहाँ बोलिदिन्छु।
उसो त तपाईँको नवशिला मुक्तक सङ्ग्रह पढेँ, तपाईँले सुरुवातमै म्यामको वर्णन गरेर मुक्तक लेख्नु भएको छ।
हजुर हजुर हो। यो कस्तो छ भने नारीको चाहिँ कस्तो हात हुँदो रहेछ भने एउटा पुरुषलाई सफल बनाउने कुरामा चाहिँ नारीको ठुलो हात हुन्छ भाइ। जीवनलाई सफल बनाइदिने कुरा, जस्तो म मेरो प्रेम विवाह हो, त्यहाँ केही भूमिका पनि लेखेको छु मैले, मेरो खास गरेर पत्र मित्र हो, यो आफैमा एउटा कथा पनि छ, त्यहाँ मैले थोरै भूमिकामा पनि लेखेको छु। र सँगसँगै जब मसँग ऊ जोडिन आइन्, शिला जोडिन आइन्, त्यस पछाडि मेरो जीवनमा एक प्रकारको कायापलट पनि भएको छ। मैले जति पनि प्रगतिहरू गरेँ, जति पनि मैले अहिलेसम्म सफलताहरू हासिल गरेँ, होइन, यी सबै कुराहरूमा उनको ठुलो हात छ। उनी आफूलाई चाहिँ उनले पढ्न छोडेर मलाई मास्टरसम्म गराइन्। सँगसँगै मेरो चाहिँ एउटा परिवारमा छोराछोरी छन्, ती दुईवटा छोराछोरीलाई चाहिँ म कामको सिलसिलामा हुँदाखेरि उनीलाई हुर्काउने भनेको हरेक कुरामा उनका ती प्रत्येक मप्रति उनले गरेका कर्तव्यका प्रत्येक कुरालाई चाहिँ मैले मुक्तकमा उतार्ने हो भने मात्रै पनि एउटा अर्को छुट्टै सङ्ग्रह बन्न सक्छ। त्यो कारण पनि म, किनभने एक त म महिलालाई त्यसै पनि आदर गर्छु र कता कता अब भाइहरू आफै लाग्नु भएको छ मुक्तकमा, तपाईँ आफै यति ठुलो अभियन्ता हुनुहुन्छ, यति ठुलो काम, यति ठुलो गुण लगाउनु भएको छ नेपाली साहित्यको पनि मुक्तक विधाभित्र, र त्यो मुक्तक विधाभित्र चाहिँ नारीहरूलाई अझ सशक्त रूपमा नारीहरूका चाहिँ ती असल कुराहरूलाई चाहिँ राखेर सिर्जना गर्न सक्यो भने त्यसले झन् ठुलो सन्देश दिन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले पनि म खास गरेर आमा अथवा श्रीमती अथवा छोरीहरूप्रति चाहिँ बढी नै लगाव राखेर ती भावनामा उतार्ने कोसिस गर्छु।
र एउटा मुक्तक सुनौ।
अवश्य। लेख्नलाई नै अझै बाँकी भयो कथा जिन्दगीको, खहरेको भेलमा बग्दै गयो कथा जिन्दगीको। लेख्नलाई नै अझै बाँकी भयो कथा जिन्दगीको, खहरेको भेलमा बग्दै गयो कथा जिन्दगीको। कुन मोडमा कुन्नी कहिले कसले गर्यो घात, कुन मोडमा कुन्नी कहिले कसले गर्यो घात, अहिलेसम्म अधुरो नै छ यो कथा जिन्दगीको।
आहा आहा आहा, गजब। तपाईँले किताब बजारमा ल्याइसकेपछि के कस्तो प्रतिक्रिया आयो?
खास गरेर मेरो पहिलो कृति पनि थियो यो, होइन। पहिलो कृति निकाल्दाखेरि एक प्रकारको चाहिँ अब यो एउटा सन्तान जन्माउँदा जस्तै त्यो जुन त्यो निकाल्ने बेलाको त्यो एक प्रकारको कौतूहलता अथवा त्यसभित्रका दुःख अथवा त्यसभित्रको चाहिँ खुसी, सबै कुराहरू जसरी हामी सन्तान के अरे जन्माउँदाखेरि हामीलाई हुन्छ आमा बुवालाई रहर, होइन, ती रहरभित्र पनि पीडाहरू पनि हुन्छन्, केही खुसीहरू पनि हुन्छन्, केही डरहरू पनि हुन्छ।
रहरै रहरमा भने।
मलाई पनि त्यस्तै त्यस्तै लागेरै मैले यो चाहिँ के अरे यो कृति को प्रकाशन गरेँ। र यसमा एउटा रमाइलो के छ भने मेरो यो कृति निकाल्ने कुरामा चाहिँ यसको सम्पूर्ण खर्च पनि मेरो श्रीमतीले चाहिँ उनै बेहोरिदिएकी थिइन्। उनले उनको तलबबाट, उनले उनको इन्कमबाट नै त्यो किताब निकालिदिनु, म निकाल्छु भनेर। र सँगसँगै जब यो कृति मैले निकालेँ, निकालिसके पछाडि मैले बेच्ने भन्दा पनि मेरो पहिलो कृति पनि थियो र केही अनुरागी साथीहरू, अब धेरै साथीहरू हुनुभएको भएर, जोडिनु भएको भएर मैले प्राय उपहारकै रूपमा प्रदान गरेँ धेरैलाई। तर मेरो झन्डै झन्डै 400 प्रति चाहिँ मेरो बिक्री पनि भयो।
कति प्रति निकाल्नु भएको?
मैले जम्मा 701 प्रति निकालेको हो।
ए हजुर,
त्यसमा 400 प्रति चाहिँ खास गरेर मेरो स्कुलहरूमा मैले मेरो एउटा, म आफै पनि सामाजिक काममा छु, सामाजिक अभियन्ताको रूपमा पनि छु। हामी केही विद्यालय केन्द्रित, 40-50वटा विद्यालय केन्द्रित भएर काम पनि गर्छौँ। त्यो हिसाबमा केही विद्यालयहरू चाहिँ मेरा 10 प्रति 20 प्रति किताबहरू त्यसरी लाइब्रेरीमा राख्ने गरेर किनिदिनु पनि भयो, केही व्यक्तिगत रूपमा पनि साथीहरूले किनिदिनु भयो।
ल्याइदिनु भयो।
र मैले त्यसलाई चाहिँ एकदमै अहिले नै चाहिँ मैले यसलाई मेरो यो पहिलो कृतिलाई चाहिँ त्यसरी एउटा भनौँ न बिक्रीकै रूपमा चाहिँ अगाडि मैले लगिनँ। तर जसले किनिदिनु भयो उहाँहरूले र जसले पढिदिनु भयो,
उसो त तपाईँ मुक्तकार मात्र नभएर तपाईँ एउटा मुक्तक अभियन्ता पनि हुनुहुन्छ। तपाईँ हामी र हाम्रो कृति समूहको
संस्थापक सदस्य हुँ म, संस्थापक कार्य समितिभित्र पनि छु।
सदस्य हुनुहुन्छ। अनि तपाईँ जतिको मान्छे, तपाईँले मेरो पहिलो कृति म उपहारकै रूपमा दिने भन्दै गर्दाखेरि तपाईँको संस्थाले त नेपाली मुक्तकलाई अगाडि बढाउनै चाहन्छ होला, होइन?
हजुर, हो, अवश्य अवश्य, हो, छैन एकदमै।
त्यसमा त दुईमा छैन। यदि त्यसो हो भने एउटा अभियन्ता जो चाहिँ तपाईँको नेपाली मुक्तकको विकासको लागि लागिराख्नु भएको छ, यदि आफ्नो मुक्तक सङ्ग्रह, आफ्नो कृति उपहारको रूपमा बाँडेर नेपाली मुक्तकको बजार विस्तार हुन्छ जस्तो तपाईँलाई लाग्छ?
एकदमै यो यति के अरे गहन कुरा हो, यति राम्रो प्रश्न गर्नुभयो, वास्तवमै हो। किनभने एक त लेखकहरूको एउटा लेखनले पनि, लेखनको क्षमताले पनि त्यो कुरालाई चाहिँ पुष्टि गर्छ। किनभने बजारमा किताब गइसकेपछि अथवा बजारमा पुस्तक पठाइसकेपछि, कृति पठाइसकेपछि त्यो किताब किन्ने अथवा नकिन्ने भन्ने कुरा त्यहाँभित्रका कन्टेन्टले अथवा त्यहाँभित्रको त्यो जुन हामीले लेखेको भावना छ त्यो भावनाले पनि त्यसलाई चाहिँ एक खालको सपोर्ट गरिरहेको हुन्छ, सहयोग गरिरहेको हुन्छ। मलाई चाहिँ के थियो भने मैले पनि बेच्न सक्थेँ अथवा मैले पनि त्यो पठाउन सक्थेँ र बेच्नु नै पर्छ किताब। किनभने मेरो चाहिँ धारणा के हो भने कसैलाई पनि सित्तैमा किताब दिन हुँदैन, कुनै पनि कृति। किनभने मैले अघि भने त्यसलाई जन्माउँदाखेरि अथवा त्यसमा आफूले लेखेका ती भावनाहरू त्यति सजिलै आएका हुँदैनन् र सित्तैमा दियो भने त्यसलाई हल्का रूपमा पनि सोचिन्छ, महत्त्व कम हुन्छ अवश्य पनि।
त्यसको महत्त्व घट्छ।
किनभने मैले आफैले पनि किताब पुस्तक किनेर पढ्दाखेरि चाहिँ मलाई त मैले मेरो मोल परेको छ है, जति दिए पनि मेरो मोल परेको छ, मैले पढ्नुपर्छ भन्ने हुन्छ। कसैले उपहारको रूपमा दियो भने चाहिँ ए यो दिएको हो, कुनै दिन पढौँला भन्ने हुन्छ। तर मेरोमा चाहिँ मेरो चाहिँ मलाई एकदमै विश्वास के पनि छ भने मलाई सबैले भन्नुभयो होइन तेरो किताबको चाहिँ हामी मोल दिन्छौँ भन्दा भन्दै पनि जतिलाई मैले के अरे उपहारको रूपमा दिएँ उहाँ चाहिँ भाइ जस्तै तपाईँ जस्तै नै सबै साहित्य अनुरागी भएको कारणले र पहिलो मेरो पुस्तक भएको कारणले पनि मैले भने 400 जति त मैले बिक्री पनि गरेँ। त्यसमा 250-300 वटा किताब चाहिँ मैले साहित्य अनुरागीहरू नै जो यसमै कलम चलाउनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ मैले उपहार दिएको छु।
भनेपछि तपाईँको कृति सकियो।
केही प्रति बाँकी छ, 100-150 प्रति बाँकी छ होला मसँग।
अनि के छ अर्को संस्करण ल्याउने केही सोच्नु भएको छ कि?
अब यो कृतिको चाहिँ अर्को संस्करणको लागि केही सुधारेर अथवा सुधार्ने भन्दा पनि अब ल्याउने कि भन्ने कुरा पनि एक खालको चाहिँ त्यो योजना चाहिँ रहेको हो। त्यति हुँदै गर्दाखेरि पनि अर्को कृतिको तयारी पनि गरिरहेको छु। अब यो यसको संस्करण आउनुभन्दा अगाडि अर्को कृति आउँछ कि भन्ने पनि छ। त्यो चाहिँ ठ्याक्कै मैले त्यो के गर्ने भन्ने आफैले पनि त्यो चाहिँ अहिले निर्णय गर्न सकिरहेको छैन।
हुन्छ, अर्को मुक्तक छ।
उसलाई राखेर यो दिलभित्र भुल गरेछु, बनाएर हृदयमा उसैको चित्र भुल गरेछु। उसलाई राखेर यो दिलभित्र भुल गरेछु, बनाएर हृदयमा उसैको चित्र भुल गरेछु। फुल भनी गोडमेल गरे काँडा रहेछ ऊ, फुल भनी गोडमेल गरे काँडा रहेछ ऊ, दुश्मनलाई नै सम्झेर मित्र भुल गरेछु।
दुश्मनलाई नै सम्झेर मित्र भुल गरे।
दुश्मनलाई नै सम्झेर मित्र भुल गरेछु।
मानव जीवनमा यो खालको भुल धेरैले गर्छन्।
अवश्य पनि। र यो कस्तो पनि हुँदो रहेछ भने हाम्रो यो प्रवृत्ति हामी मानव जातिको एउटा स्वभाव पनि होला, प्रवृत्ति पनि होला होइन। उखानै छ नि, मुखले राम राम बगलीमा छुरा गर्ने चाहिँ धेरै नै हुन्छन्।
बगलीमा छ
र सँगसँगै यो विधामा पनि छ, यो साहित्यिक विधामा पनि त्यो चाहिँ मैले देखेको छु धेरै नै।
भन्न खोज्नु भएको नेपाली मुक्तकमा, नेपाली साहित्यमा गुटबन्दी छ।
गुटबन्दी अत्याधिक, गुटबन्दी मात्रै होइन कि एकले एउटाले अलिकति राम्रो लेख्यो, अलिकति अगाडि जान खोज्यो भने यो चाहिँ मभन्दा जान्ने भयो, यसलाई कसरी हुन्छ पछाडि तान्न पाए हुन्थ्यो भन्ने प्रवृत्ति चाहिँ हेर्नुहोस् यो अहिले जस्तो च्याउ जत्तिकै उम्रिरहेका संस्थाहरू पनि छन्। यसको मतलब संस्था नै उम्रिनु हुँदैन, बन्नु हुँदैन भन्ने कुरा होइन। संस्था बन्नुको मुख्य उद्देश्य के हो त? यदि त्यो विधागत रूपमा मुक्तक होस् अथवा कुनै पनि विधाको होस्, त्यो विधालाई चाहिँ हामीले प्रश्रय दिन अथवा त्यसलाई चाहिँ जगेर्ना गर्न अथवा त्यसको उत्थान गर्नका लागि ती संस्थाहरूको चाहिँ हामीले स्थापना गरेका हुन्छौँ होइन। तर यहाँ चाहिँ के भइदियो भने ती सबै जुटेर जानुपर्ने संस्थाका सम्पूर्ण के अरे, किनभने एउटै मुक्तकै विधाकै कुरा गरौँ, मुक्तकै विधामा पनि धेरै संस्थाहरू छन्। त्यो भाइ आफै पनि यसमा विज्ञ हुनुहुन्छ, तपाईँ आफै यो विषयमा चाहिँ के अरे थेसिस लेखेको मान्छे, यसमै अध्ययन गर्ने मान्छे, सायद भोलि हाम्रो लागि अथवा हामीभन्दा पछाडिको पिँढीको लागि त एउटा ठुलो गुण पनि हुन्छ, यो बिर्सिनै नसक्ने गुण पनि हुन्छ। तपाईँ आफैले पनि यो अनुभव गर्नुभएको होला, किनभने तपाईँ आफै यो थेसिस लेख्ने क्रममा धेरै सङ्घ संस्थाहरूसँग जोडिनुभयो, धेरै व्यक्तिहरूको इन्टरभ्यू गर्नुभयो, धेरै व्यक्तिका पुस्तकहरू कृतिहरू पढ्नुभयो, विचारहरू लिनुभयो, त्यसले पनि केही कुराहरू तपाईँलाई पनि पुष्टि गरेको होला। तर मेरो व्यक्तिगत रूपमा मैले हेर्दाखेरि पनि त्यो चाहिँ मैले देखेको छु भाइ एकदमै।
अनि अर्को प्रश्न चाहिँ दाइ, नेपाली मुक्तकमा तपाईँले जोडिहाल्नुभयो, यति धेरै सङ्घ संस्था छन्, यति धेरै सङ्घ संस्था जरुरी थियो के लाग्छ?
मलाई होइन, सङ्घ संस्था हुनुले त त्यसले फरक पारेन, सङ्घ संस्था त बनाऊ केही छैन, किनभने मन मिल्दा
अनि संस्था जति संस्थाको सङ्ख्या बढेको अनुपातमा होइन, यसको चाहिँ उत्पादकत्व भन्छौँ नि हामीले, यो संस्थाले चाहिँ त्यो खालको चाहिँ केही दिन सकेको छ नेपाली मुक्तकलाई?
हजुर एक्ज्याक्टली म त्यही जोड्दैछु, एक्ज्याक्टली त्यही जोड्दैछु।
हजुर।
संस्था दर्ता भए अथवा संस्था जन्मिए होइन, तर संस्था जन्मिसकेपछि जति पनि के अरे मुक्तकै लागि काम गर्ने संस्थाहरू छन्, यी सबै संस्थाहरू एक ठाउँमा आउन जरुरी छ। किनभने भावना लेख्ने कुरा हो एउटा मुक्तकारले, मैले लेखेका कुरा
तपाईँ त्यो सम्भावना देख्नुहुन्छ? एउटै
त्यो गर्नै पर्छ। यदि गरिएन भने त यो त यसरी छरपष्ट हुन्छ कि यो त नेपालको राजनीतिक जस्तै हुन्छ भोलि, हेर्नुहोस् है। त्यही भएर जसरी पनि या त तपाईँ आफै लाग्नु पर्यो अथवा यस्ता अभियन्ताहरूलाई चाहिँ एक ठाउँमा बनाउने त्यो खालको चाहिँ एउटा प्लेटफर्म आवश्यक छ। मैले त्यो देखेको छु। यो जसरी हुन्छ र मलाई लाग्छ कुनै न कुनै दिन 6 महिना 1 वर्ष लाग्ला, तर सबैजना एउटै फर्ममा बसेर, प्लेटफर्ममा बसेर चाहिँ त्यो काम गर्न जरुरी छ र गर्नु पनि हुन्छ भन्ने मलाई चाहिँ त्यो विश्वास पनि छ।
अनि तपाईँले नेपाली साहित्यको अन्य विधाको दाँजोमा आजको दिनमा नेपाली मुक्तकलाई कुन ठाउँमा देख्नुहुन्छ?
भर्खर
जस्तै गजल कविताकै दाँजोमा पनि नेपाली मुक्तक यसो हेर्दा
यति धेरै ठुलो क्रेज छ, यति धेरै ठुलो क्रेज छ मुक्तक प्रति। तपाईँको चाहिँ यी जति पनि अहिले संस्थाहरू खोलिनेदेखि लिएर लेख्ने कुराहरूमा पनि हामीले स्रष्टाहरू, खास गरेर नवस्रष्टाहरू, अहिले लेख्न सिकिरहने स्रष्टाहरू पनि सबैभन्दा धेरै आकर्षित मुक्तक विधामा नै हुनुहुन्छ। र मलाई चाहिँ के लाग्छ भने कविता अथवा छन्द अथवा गजल ती त आफ्नो ठाउँमा एक खालको त्यसले एउटा प्रारूप बनाएर एउटा बाटोमा हिँडिसकेको विधा हो। मलाई लाग्छ मुक्तक यही तरिकाले जाने र मैले अगाडि जुन कुरा राखेँ, हामी सम्पूर्ण मुक्तक अभियन्ता र मुक्तकसँग काम गर्ने संस्थाहरू एकै ठाउँमा बसेर चाहिँ मुक्तकको उन्नयनका लागि अगाडि जाने हो भने म ठोकुवा गरेर भन्छु भोलिको नेपालको पहिलो विधा अथवा एक नम्बर र सबभन्दा अगाडि गएको विधाको रूपमा चाहिँ मुक्तक आउन सक्छ। किनभने मैले अघि पनि भने चार हरफले विश्व ब्रह्माण्ड बोल्ने, सारा जीवन जगत बोल्ने, चराचर बोल्ने, त्यहाँ लेख्न सक्ने त्यो भावनामा मिसिने भएको कारणले गर्दाखेरि पनि म यो दाबी गर्न सक्छु कि
अनि आजकै दिनमा चाहिँ साहित्यको अन्य विधाको दाँजोमा मुक्तक अलिकति तुलनात्मक हिसाबले लेखकहरूको सङ्ख्या बढी भए तापनि तपाईँको चाहिँ साहित्यका अन्य अझ ठुला विधा भनौँ न, संरचनागत हिसाबले ठुला विधामा कलम चलाउनेहरूले नेपाली मुक्तकमा कलम चलाउनेहरूलाई सम्मान गरेको अवस्था पाउनुहुन्छ तपाईँ?
एकदम हो। यहीँनिर चाहिँ त्यो एउटा एक किसिमको खाडल छ उहाँहरूले, किनभने अहिले पनि तपाईँको त्यतिखेरका अलिकति स्थापित रूपमा भएका केही लेखकहरू, केही स्रष्टाहरूले चाहिँ मुक्तकलाई चाहिँ खास गरेर एउटा हेयको विधाको रूपमा पनि उहाँहरूले लिएको त्यो पनि पाइन्छ।
त्यस गर्नुको पछाडिको कारण चाहिँ के के हुन सक्छ?
यस्तो खास गरेर म चाहिँ के भन्छु भने एक हिसाबले चाहिँ उहाँहरू जुन विधालाई चाहिँ निरन्तरता दिँदै आउनुभयो उहाँहरूको जमानामा, मानौ 20को दशक 30को दशकदेखि, तर त्यो त्यतिखेर पनि जस्तो 30को दशकदेखि मुक्तक विधामा कलम चलाउने त्यतिखेर एक खालको त्यो फर्म्याट पनि तयार भइसकेको थिएन होला, एउटा प्रारूप पनि हामीले तयार गरेको थिएनौँ मुक्तकको, जुन पोखराको के अरे घोषणापत्रले चाहिँ गर्यो।
घोषणापत्र।
तर त्यहाँ पनि भाइकै भोलि सायद भाइकै के अरे त्यो थेसिसमा अथवा भाइकै लेखनमा पढ्न पाइएला, त्यहाँ पनि केही कुराहरू अपुरै छन्, अझै पनि हामीले केही कुराहरू सच्याउनु पर्ने छ अझै पनि, होइन। त्यो हिसाबले गर्दाखेरि पनि त्यतिखेरको विधाको रूपमा चाहिँ खास गरेर छन्द कविता अथवा लामा कविता अथवा गजललाई चाहिँ उहाँहरूले निरन्तरता दिनुभयो, लेख्नुभयो। र त्यो चाहिँ किनभने आफूले जुन विधामा चाहिँ बढी के अरे आफ्नो के अरे योगदान छ त्यो विधालाई नै बढी मान्छेहरूले चाहिँ चाख दिने अथवा त्यसलाई नै चाहिँ अगाडि लिएर जाने अवश्य जसको पनि त्यो चाहिँ ध्यान हुन्छ, त्यो कारण पनि हो। तर अब अहिलेको माहौल यो भनेको एक किसिमको आन्दोलन पनि हो। अहिलेको यो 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 दशक भनेको यो 80को दशकभन्दा यताको भनौँ न, यो 2-3 वर्ष यता अथवा 5 वर्ष यतादेखि चाहिँ एक खालको बाढी नै आएको छ, आन्दोलन आएको छ। र तपाईँलाई थाहा होला देशको राजनीतिक अथवा ठुला ठुला के अरे तपाईँको अन्य देशहरूको पनि त्यो राजनीतिकलाई कायापलट गरेर नयाँ के अरे किसिमको चाहिँ राजनीतिक गर्ने कुरामा पनि नयाँ किसिमको फर्मेसन आउने भनेको चाहिँ आन्दोलन नै हो। र भोलि तपाईँको मुक्तक विधा हरेक क्षेत्रमा मानौँ भोलि के अरे तपाईँको चाहिँ पाठ्यक्रमहरूभित्र राख्ने कन्टेन्टहरूका रूपमा होस्, के अरे बालबालिकादेखि लिएर चाहिँ हामीले युनिभर्सिटीसम्म लेभलसम्म पढ्ने कुरामा होस्, यो एकदमै चार लाइनमा छ, एकदमै मिठो छ। यसलाई जसरी पनि तपाईँको वाचन गर्न पनि सजिलो छ, अब गायनकै रूपमा गाउँछु भन्दाखेरि पनि सजिलो छ, हुन त गायनको रूपमा आएको छैन, तथापि यसलाई चाहिँ किनभने चार लाइन भनेको धेरै ठुलो त्यो समय पनि लिँदैन यसले, र त्यसले चाहिँ समग्रता बोल्छ पनि। त्यो हिसाबले गर्दाखेरि पनि मलाई चाहिँ लाग्छ अहिले जे भइरहेको छ उहाँहरूले पनि यो कुरालाई चाहिँ स्वीकार्नुहुन्छ। यो
तपाईँले स्कुलमा चाहिँ कस्तो अवस्था पाउनुहुन्छ?
एक्ज्याक्टली मैले स्कुलमै गएर ठ्याक्कै मैले मुक्तक विधाकै बारेमा त त्यसरी प्रशिक्षण अथवा त्यसरी बोलेको छैन, तथापि अहिले हामीले चाहिँ मेरो क्षेत्र खास गरेर बेलबारी साहित्य विकास समिति, हामी के अरे बेलबारीमा चाहिँ अहिले प्रत्येक महिना चाहिँ हामी एउटा विद्यालयमा गएर वाचनको श्रृङ्खला चलाइरहेको छौँ। त्यसमा चाहिँ धेरै जसो भाइ बहिनीहरूलाई चाहिँ यो एकदमै छोटो र मिठो विधा भएको कारणले गर्दाखेरि भाइ बहिनीहरूले चाहिँ कविताहरू अथवा अरू लामा कविताहरू भन्दा पनि मैले चाहिँ उहाँहरूले वाचन गर्ने क्रममा पनि मुक्तक नै वाचन गरेको मैले पाएको छु। र मैले केहीलाई चाहिँ सोधेको पनि छु, तपाईँले बुझेर लेख्नुहुन्छ भन्दा उहाँहरूले चाहिँ खास गरेर त्यति गाह्रो पनि छैन, किनभने अन्त्यनुप्रासलाई बढी ध्यान दिने कुराहरू हो र त्यति धेरै समय पनि लाग्दैन भन्ने खालको कुरा चाहिँ भाइ बहिनीहरूबाट त्यो आएको छ। र यो सजिलो पनि छ, जस्तो अब राम्रो कुरा पनि आएको छ। म आफूले पनि यति धेरै विद्यालयहरूमा के अरे काम गर्दै गर्दाखेरि भोलि म आफै एउटा अभियन्ता त नभनौँ, प्रशिक्षक नै त नभनौँ, तर भाइ बहिनीहरूलाई एउटा के अरे सल्लाह अथवा एउटा सुझाव चाहिँ मैले दिन सक्छु है। तपाईँहरूले केही मुक्तकका चाहिँ मुक्तक लेख्नका लागि चाहिँ केही के अरे तपाईँहरूले त्यस्ता खालका किताबहरू लिएर पढ्नुहोस् जसले तपाईँहरूलाई चाहिँ भोलि सिर्जना गर्नलाई सजिलो पनि हुन्छ र त्यति गाह्रो पनि छैन मुक्तक लेख्ने कुराहरू। तर सजिलो पनि छैन, किनभने भावना आउनलाई त्यति सजिलो हुँदैन। मानौँ अब आज सन्तोष आमगाई भाइले मेरो के अरे मसँग कुराकानी गरिराख्नु भएको छ, तर मैले अब के कस्तो बोलेँ त्यो त अब भोलि भरे भोलि सुन्दाखेरि थाहा भइहाल्छ। तर मैले जसरी वाचन गर्छु अथवा म जसरी मेरा शब्दहरूलाई चाहिँ संयोजन गरेर भावनामा उतार्छु र मुक्तक बनाउँछु होइन, मेरो तरिकाले मैले गर्छु। तर मैले सन्तोष आमगाई जतिको मिठो, किनभने त मलाई लाग्छ है, मैले पनि त्यो कोसिस चाहिँ गर्छु, सन्तोष आमगाईका मुक्तकहरू सुन्दाखेरि र पढ्दाखेरि चाहिँ के लाग्छ भने उसले त्यो कसरी त्यसलाई वाचन गर्ने र कसरी लेख्ने भन्ने कुरा चाहिँ त्यो सुरुमै त्यसको एउटा फ्रेम बनाएर हुन्छ नि, हामी त्यो फोटो बनाउँदाखेरि फ्रेम बनाउँछौँ नि, त्यसरी लेख्छ कि जस्तो लाग्छ मलाई कुनै।
धेरै यसो दाइ कुरोमा कुरा आइहाल्यो, त्यो उदाहरणको रूपमा पनि धेरै मेरो नाम नलेखिदिन म आग्रह गर्छु, किनभने फेरि कतिलाई चाहिँ गुणगान गाउनै बोलाएछ भन्नु पर्ला होइन।
होइन होइन होइन, त्यो होइन भाइ, मैले मात्रै म कस्तो भने मैले कसैको गुणगान गाउने होइन है,
तपाईँको चाहिँ म आफै अगाडि प्रशंसा सुन्न अलि चाहन्न पनि होइन, त्यो पनि
होइन, ठिक छ। त्यो मैले यसलाई प्रशंसा नलिनु होला, किनभने तपाईँ साँच्चै नै मुक्तक विधाको लागि लाग्नुभएको मान्छे हो। मैले जतिखेरदेखि चिने सन्तोष आमगाई भनेर चिने होइन, मैले सुरुमा त तपाईँलाई यसरी व्यक्ति भन्दा पनि मैले त्यो मुक्तक सुनेपछि जतिखेर सुने त्यसपछि मैले धेरै हेरेँ, पछि जोडियौँ पनि हामी होइन, साँच्चै नै हो। किनभने यहाँ त के छ भन्नुहुन्छ भने अब भन्दा यसले अड पनि सुनिन्छ होला, जो चाहिँ मुक्तकको एउटा ठुलो संस्थाको राष्ट्रिय लेभलकै संस्थाको चाहिँ के अरे एक खालको चाहिँ उसले चाहिँ पदाधिकारीको रूपमा होइन, उसले चाहिँ त्यो संस्थालाई हाँक्छु भनेर त्यो त्यसले त्यसको चाहिँ लिड गरिरहेको छ होइन।
पदाधिकारी भनौँ न होइन।
उसकै पनि कतिपय कुराहरू चाहिँ हामीले मुक्तक होइनन् कि जस्तो पाराको पनि हामीले देख्छौँ। यो किनभने हामीले हाकाहाकी भन्नुपर्छ, साँच्चै मुक्तक विधालाई नै यसलाई चाहिँ उन्नयन गर्ने, यसलाई चाहिँ के अरे मैले अघि भने होइन के अरे विद्यालय लेभलदेखि चाहिँ विश्वविद्यालयसम्म पुर्याउने हो भने त उहाँहरूको योगदानको पनि त आवश्यकता छ नि। अनि कहिलेकाहीँ कस्तो पनि हुँदो रहेछ भने अब छुच्चो हुन्छ कहिलेकाहीँ यो बोल्ने कुरामा चाहिँ, यसको मतलब सत्य बोल्ने मान्छेलाई जसले पनि छुच्चो नै मान्छन्।
सत्य बोल्ने मान्छे सोचो देखिन्छ,
तर के हुन्छ भने म अहिले तपाईँसँग यसरी बोलिराख्दाखेरि अब मुक्तकारको रूपमा भन्दा पनि मुक्तकलाई मन पराउने एउटा राम्रो के अरे श्रोता अनि लेख्न रुचाउने मान्छे, असल पाठकको रूपमा म छु, त्यो हिसाबले पनि म जान्छु।
पाठक असल असल पाठक
यसको मतलब यो होइन कि म जान्ने भएर बोलेँ भन्दा पनि साँच्चै जसले राम्रो काम गरेको छ त्यसलाई राम्रो गरो भन्ने चाहिँ भन्न सक्दैन मान्छेले, खुलेर कहिले पनि भन्न सक्दैन, प्र्याक्टिसै छैन।
परिपाटी छैन, त्यो परिपाटी छैन।
जबसम्म मैले तपाईँलाई सुरुमै जोड्ने, जबसम्म हामी सबै जो जति पनि मुक्तक विधाका लागि चाहिँ अहिले अहोरात्र खटिरहेका छौँ, ती सबै हामी सबै अभियन्ताहरू एउटा टेबलमा बसेर होइन हामी सबैका भावनाहरूलाई चाहिँ त्यहाँ राखेर लु अब यसरी जानुपर्छ यो चाहिँ, किनभने सङ्घ संस्था ठिक छ आफ्नो ठाउँमा चलाउँ, यसलाई चाहिँ उन्नयनै गर्नलाई सङ्घ संस्था खोलेका हौँ हामीले, फेरि त्यसले त्यसको त अर्को अर्थ लागेन। तर संस्था बनाउने, तर जो जो हामी चाहिँ काम गर्छौँ तिनीहरूकै भावना मिलेन भने चाहिँ के काम गर्यो त्यसको?
आखिर गन्तव्य एउटै हो भने मिलेर जान सकियो नि त।
गन्तव्य एउटै हो पुग्नु हो। सन्तोष आमगाईले लेख्ने शब्द र नवराजले लेख्ने फरकै हुन्छ होइन। आफ्ना आफ्ना भावना लेख्ने कुरामा किन यसमा किन जुझ्ने, किन बाज्ने, किन म ठुलो किन त सानो भन्ने होइन, सानो ठुलो भन्ने कुरै लाग्दैन है मलाई चाहिँ।
पक्कै पनि पक्कै पनि पक्कै पनि। अनि दाइ मलाई चाहिँ तपाईँ हामी र हाम्रो कृति समूहको एउटा सक्रिय सदस्य हुनुहुन्छ।
हजुर समाज, हजुर
मलाई चाहिँ अहिले के लागिरहेछ भने नेपाली मुक्तकमा यति धेरै सङ्घ संस्थाहरू छन्, सबैको उद्देश्य लगभग एउटै छ र पनि तपाईँको संस्था जुन गतिमा जुन होइन तपाईँको चाहिँ सङ्ख्यात्मक हिसाबले जसरी बढिराखेका छन्, नेपाली मुक्तकमा त्यो लेभलको प्रभावकारिता चाहिँ परेको छैन कि भन्ने मलाई लाग्छ।
हजुर
तपाईँलाई के लाग्छ?
हो एकदमै मैले त्यही कुरा त
हामीले तपाईँको काम गर्नको लागि गरे जस्तो मात्र भएको त होइन कतै भन्ने चाहिँ मलाई लागिरहेछ।
हो
तपाईँलाई के लाग्छ?
देख्दाखेरि चाहिँ, किनभने जस्तो सङ्ख्यात्मक रूपमा चाहिँ हामीले यति कृति प्रकाशन गऱ्यौँ, फलानुको हामीले निकाल्यौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर हामी भन्छौँ होइन। त्यो भन्ने एउटा तपाईँले अघि भन्नेको सङ्ख्यात्मक रूपमा
सङ्ख्या ठुलो कुरा हो कि प्रभावकारिता ठुलो कुरा हो भनेको?
प्रभावकारितालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। प्रभावकारिताभित्र पनि चाहिँ तपाईँको, किनभने लेख्न त सबैले जसले पनि लेख्छ होइन। जस्तो मानौँ न कविता लेख्ने एकजना के अरे तपाईँको कुनै व्यक्तिले चाहिँ कविता लेख्यो, तर त्यो लक्ष्मीप्रसाद देवकोटा भएन नि कहिले पनि होइन, हुने आफै हो।
भएन, हुने त आफै हो।
जस्तो भूपी शेरचन त भएन नि त ऊ कहिले पनि भने, किनभने यो सङ्ख्यात्मक रूपमा मात्रै आएर हुँदैन। हामी साँच्चै लक्ष्मीप्रसाद देवकोटा, साँच्चै भूपी शेरचन हुनु पर्यो कि त्यो तरिकाले चाहिँ आउनु पर्यो। त्यो हुनका लागि मैले अघि नै भने एक अर्कालाई सम्मान गर्ने, राम्रो लेख्नेलाई चाहिँ हामीले चाहिँ उसलाई चाहिँ अझ के अरे सपोर्ट गर्ने, सहयोग गर्ने, यो राम्रो छ भन्ने कुरालाई राम्रो छ भन्ने, नराम्रोलाई चाहिँ नराम्रो छ अगाडि नै भन्ने गर्दाखेरि मात्रै यो चाहिँ तपाईँले भनेको कुरा निराकरण गर्न सकिन्छ। नत्र भने सङ्ख्यात्मक रूपमा चाहिँ हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्ने र अनि पछाडिपट्टि चाहिँ ए त्योभन्दा हामी अब्बल भन्ने कुरा गाँठ्ने, ब्याकबाइटिङ गर्दै हिँड्ने त्यो कल्चरलाई चाहिँ हामीले जसरी पनि त्यो कल्चरलाई सकिएन भने चाहिँ फेरि यो चाहिँ यही के अरे यो के के भन्छ एक खालको ती तारहरू जेलिएको जस्तै भएर जेलिएर बस्छ, एउटा निकास पाउँदैन। तपाईँले भन्नुभएको जस्तै यो विधालाई जुन रूपमा चाहिँ हामीले माथि पुर्याउन पर्थ्यो अथवा माथि जान्थ्यो, त्यो चाहिँ माथि जान सक्दैन। यो हाम्रै आन्तरिक कारणले नै हुन्छ त्यो चाहिँ।
तपाईँ यति बुझेको मान्छे त्यो संस्थाको सक्रिय सदस्य हुनुहुन्छ।
हो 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 हो
मैले सक्रिय शब्द जोडेको छु। तपाईँ हामी र हाम्रो कृति समाजको सक्रिय सदस्य हुनुहुन्छ।
हो हो हजुर
तपाईँ यति बुझेको मान्छे, मैले तपाईँको पर्सनल्ली कुरा गर्नुपर्दा तपाईँको त्यो जुन साहित्य समाज छ भनेको हामी र हाम्रो कृति समाजका चाहिँ धेरै सदस्यहरूसँग मेरो पर्सनल्ली पनि चिनजान छ।
हजुर हजुर हजुर
तपाईँहरूले संस्था खोल्नुभएको धेरै पनि भएको छैन, एक वर्ष भयो।
छैन, एक वर्ष। हजुर
तपाईँहरू यति धेरै बुझ्नु भएको छ कि तपाईँहरू आउनु अगाडि नै नेपाली समाजमा यति धेरै साहित्यिक समाजहरू होइन गठन भइसकेका छन्।
हो हो हजुर।
यसको विकल्पको रूपमा तपाईँहरू आउनु भएको छ। अब तपाईँहरूको चाहिँ कार्यदिशा के हो होइन, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, जुन चाहिँ अरूले गरिरहेको कामभन्दा फरक काम चाहिँ प्रभावकारिता बढी देखाउने गरी के कस्ता कार्ययोजनाहरू छन् तपाईँहरू?
एकदमै सन्तोष भाइ, खास गरेर अब आजको कार्यक्रममा चाहिँ म यसरी आएँ, खास हामी र हाम्रो कृति समाजको अध्यक्षज्यू लगायतका पदाधिकारीहरूलाई सबैलाई राखेर यो कुरा चाहिँ भन्न पाएको भए अझै मजा हुन्थ्यो होला। तर पनि मैले बुझेको अथवा म पनि सक्रिय रूपमा संस्थाभित्र भएको हिसाबले गर्दा मैले चाहिँ हाम्रो संस्थाले
हजुर, होइन, मैले तपाईँ त्यो संस्थाको प्रतिनिधि पात्रको रूपमा प्रश्न राखिराखेको छु।
अवश्य। र हामीले चाहिँ अहिलेसम्म यो के अरे एक वर्षमा चाहिँ हामीले 15-16वटा कृति निकाल्यौँ। त्यसमा चाहिँ अब केही के अरे नवलेखकहरू, केही स्थापित के अरे साहित्यकारहरू पनि जोडिनु भयो होइन, उहाँहरूको हामीले निकाल्यौँ।
जोडिनु।
तर अबको हाम्रो चाहिँ किनभने हाम्रो कार्यदिशा भनेको यो संस्था स्थापना गर्नुको एउटा उद्देश्य नै हाम्रो चाहिँ जुन संस्थापकहरूमा चाहिँ हाम्रो मदन नेपाल सर, बद्री उप्रेती, नम्रता उप्रेती लगायत जति पनि हाम्रो के संस्थाभित्रका के अरे पदाधिकारीहरू हुनुहुन्छ सक्रिय रूपमा लाग्नुभएका, उहाँहरूको एउटै उद्देश्य के थियो भने मुक्तक विधाको उन्नयन गर्ने र जो चाहिँ दूरदराजमा अथवा मुफसलमा लेखिरहेको छ ऊ चाहिँ यसरी उजागर हुन सकेको छैन, उसलाई चाहिँ उसका रचना मार्फत, उसका भावना मार्फत चाहिँ एउटा कृतिको आकार दिएर उसलाई चाहिँ अगाडि ल्याउने कुरा त्यो भइरहेको छ। सँगसँगै हाम्रो अर्को सोच भनेको चाहिँ हामीले चाहिँ स्थापित र मुक्तक अभियानमा लागेका व्यक्तिहरूलाई चाहिँ राखेर केही राम्रा के अरे कार्यक्रमहरू गर्ने, जस्तो तपाईँको अन्तर्क्रियाका कार्यक्रमहरू गर्ने होइन, तपाईँको गोष्ठीहरू गर्ने र मुक्तक वाचनकै कार्यक्रम पनि चाहिँ गर्ने हाम्रो त्यो सोच चाहिँ हामीले बनाइरहेका छौँ। र अब यो हाम्रो छिट्टै सायद दसैँ तिहार पछाडि हामी केही नयाँ रूपमा चाहिँ हामी आउँछौँ।
तपाईँको संस्था हामी र हाम्रो कृति समाज, तपाईँहरूले मुक्तकलाई मात्र अगाडि बढाउनुहुन्छ या साहित्यका सबै विधाको चाहिँ कृति निकाल्ने, विमोचन गर्ने, त्यो गर्ने गर्नुभएको?
खास चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ हामीले मुक्तकलाई नै समातेर अगाडि गइरहेका छौँ, तर बिचमा हाम्रो दुईटा कृति चाहिँ गजलका पनि हामीले निकाल्यौँ त्यहाँ जोडिनु भएको भएर, एकजना मानन्द अभागी र एकजना हाम्रो इसाक हुसेन भन्ने दुईजना स्रष्टाको चाहिँ हामीले गजल पनि निकाल्यौँ।
ए
तर हाम्रो एकदमै यसको मेन फोकस भनेको चाहिँ हामीले मुक्तक विधालाई नै अलिकति बढी तुलनात्मक मुक्तक केन्द्रित नै गर्ने हाम्रो चाहिँ चाहना हो।
तुलनात्मक हिसाबले मुक्तक केन्द्रित बनाऊ। कतिवटा यति कृति आइसक्यो?
अहिलेसम्म हाम्रो 16औं कृति।
अनि तपाईँहरूले त्यो कृति निकाल्दै गर्दाखेरि चाहिँ कस्तो हुन्छ? मैले जानकारीको लागि अन्य धेरै अब यो भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूको समाजमा सायद त्यो जुन तपाईँको हामी र हाम्रो कृति समाजमा जोडिएर भोलि कसैले कृति निकाल्न चाहनुभयो भने उहाँहरूले के कस्तो मापदण्ड पुरा गर्नुपर्ने हुन्छ?
हजुर, यस्तो छ, अब हामीले चाहिँ अहिलेसम्म गरेको हाम्रो प्र्याक्टिस चाहिँ खास गरेर जसले योसम्म पनि लगभग 4-5 महिनापछि जोडिए संस्था सुरु भएको र पछि हामीले दर्ता प्रोसेस पनि सक्यौँ।
हजुर, हजुर,
जतिखेर परिकल्पनाकारहरू हाम्रो मदन सर लगायत बद्री सरहरूले चाहिँ उहाँहरूले 12 जना स्रष्टाहरूको चाहिँ एउटा 12 भाइ भनेर उहाँहरूले सुरु गर्नुभएको थियो। त्यतिखेर निकै चर्चित पनि भएको थियो, यता पत्रकारहरूको पनि 12 भाइ, हाम्रो यो संस्थाको पनि 12 भाइ। उहाँहरूले चाहिँ प्रत्येक महिना ती 12 जना सदस्यहरूबाट चाहिँ 3000 रुपियाँ के अरे सङ्कलन गरेर 36,000 रुपियाँ एक महिनामा सङ्कलन हुन्थ्यो।
हजुर।
त्यो 36,000ले चाहिँ एउटा पुस्तक 500 प्रति पुस्तक निकाल्ने र त्यसलाई विमोचनसम्म गरिदिने, सम्पादनका सबै कामहरू गरिदिने भनेको एकदमै सस्तो खर्चमा चाहिँ ती स्रष्टाहरूको चाहिँ ती रचनाहरूलाई चाहिँ समेत गरेर चाहिँ त्यसरी हामीले 500 प्रति किताब, 500, 501 प्रति 100 पेजको किताब हो, 100 पेजको किताब र यो के अरे डिमाईभन्दा अलिकति सानो साइजमा आउने किताब हो, थोरै सानो साइजमा आउने।
विमोचन खर्च समेत। हजुर, कति प्रति किताब? कति यति नै पेजको भन्ने निर्धारित छ है? 100 पेजको। हजुर, हजुर, थोरै सानो।
र यसमा चाहिँ हाम्रो के अरे विमोचनसम्मको खर्च र त्यसमा अलिकति कहिलेकाहीँ खाजाको लागि केही 5-7 हजार रुपियाँ चाहिँ उहाँहरूले अब त्यो हेरेर त्यो पनि यही भन्दैन थियौँ हामीले।
हजुर, अनि हजुर, अनि तपाईँको 12 भाइको भनेको त्यसरी चाहिँ तपाईँले 12 जनाको भन्नुभयो, महिनाको 36,000 भन्नुभयो।
हजुर हजुर हजुर
कोही त तपाईँको चाहिँ सुरुमा अब पैसा तिर्यो, आफ्नो किताब निस्किसकेपछि हिँड्न पाउने, त्यो चाहिँ के कस्तो, त्यो पनि त होला नि त त्यो।
हजुर, होइन त्यस्तो भएन। हामीलाई त अचम्म के छ भने जम्मा भएका केही स्रष्टाहरूको किताबै निस्केको छैन, पैसा हामीसँग छ क्या यो संस्थामा चाहिँ फेरि।
हजुर, आहा, त्यो राम्रो पक्ष।
त्यो छ हामीसँग, किनभने केही स्रष्टाहरूले पैसा चाहिँ दिनुभएको छ, तर त्यो पैसा जम्मा किताब चाहिँ निकाल्नु भएको छैन।
त्यो त किताब निकाल्नु भएको छैन
लु हामी निकालौँ न भन्दैछौँ हामी, सायद उहाँहरूलाई केही कारणले होला। त्यो सँगसँगै फेरि एउटा अर्को राम्रो कुरा के हो भने उहाँहरू मार्फत जोडिएर चाहिँ हामीले मेचीदेखि महाकालीका जस्तो 12 जना मात्रै निकाल्ने थियो हाम्रो, तर 16वटा कृति निकाल्यौँ नि हामीले चाहिँ।
हो।
त्यो हुँदाखेरि चाहिँ ती संस्थाहरूसँग पनि जोडिएर अन्य संस्थाहरूलाई पनि यस्तो संस्था रहेछ, यसले चाहिँ हाम्रा लागि काम गर्दो रहेछ, हामी र हाम्रो कृति समाजले, हामी चाहिँ यहाँ जोडिएर हाम्रो पनि एउटा कृति निकाल्छौँ भनेर त्यसरी पनि जोडिएर हामीले अरू एक्स्ट्रा
भनेको ती 12 जना भन्दा बाहेककाले पनि तपाईँको संस्था मार्फत किताब निकाल्न चाह्यो भने 36,000 तिरे भयो।
मार्फत निकाल्न 36,000। तर अब अहिले
त्यो एकमुष्ट तिर्नुपर्ने कि महिनाको 3,000 गरेर
हामीले सुरुमा चाहिँ महिनाको 3,000 त्यो वर्ष 2080लाई चाहिँ त्यो गऱ्यौँ, तर उहाँहरूले एकमुष्ट दिनुभयो भने अझै हामीलाई सजिलो हो होइन। अहिले अलिकति खर्च केही बढ्ला, किनभने के अरे तपाईँको छपाई र के अरे कागजको पनि केही भएको भएर 40,000 हाराहारी जस्तो पुग्ला कि। तर हामी एकदमै फेयर उहाँहरूलाई छापाखानामै लगेर सबै गर्दाखेरि मैले एउटा अन्तर पनि देखेँ। जस्तो म आफैले मेरै किताब निकाल्दाखेरि मैले रिमाई साइजको निकालेँ, तर मेरो किताब मैले अन्य प्रेसहरूमा जाँदाखेरि जस्तो बाहिर जिल्लाहरूमा प्रेसमा जाँदाखेरि र यहाँमा झन्डै झन्डै डबलको फरक, झन्डै झन्डै डबलकै फरक पर्दो रहेछ।
पर्छ।
किनभने त्यो हुँदाखेरि चाहिँ स्रष्टालाई पक्कै पनि अब, किनभने तपाईँलाई पनि थाहा छ सतीश भाइ, लेखकहरू प्राय प्राय गरिबै हुन्छन्, अनि यो अब भगवान्ले पनि त्यस्तैलाई चाहिँ यो भावना बढी के अरे लेख्नलाई चाहिँ त्यो साथ दिनुभएको छ, सरस्वतीले पनि बास गर्नुहुन्छ,
उसो त हामी लक्ष्मीप्रसाद देवकोटाको नाम लिनुभयो, समयमा उपचार नपाएर गरिबीको कारण बित्नुभयो भन्ने सुन्छौँ।
नपाएर नै बित्नु भएको हो। तर त्यतिखेरको अवस्थामा हो, तर उहाँ त धनाढ्य मान्छे त अहिले पनि हुनुहुन्छ, धेरै धनी व्यक्तिहरू पनि हुनुहुन्छ, तर पनि अक्सर साहित्यमा कलम चलाउने मान्छेहरूको भावना निकै कोमल हुन्छ, भएको चिजहरू पनि दिउँ अथवा के अरे गरौँ गरौँ सहयोग गरौँ सपोर्ट गरौँ भन्ने खालको नै भएको हिसाबले गर्दाखेरि चाहिँ कस्तो भने अभाव अभावमै चाहिँ बाँचिएको हो कि।
अनि तपाईँले जुन अघि मलाई रेट भन्नुभयो नि, त्यो चाहिँ एकदम रिजनेबल लाग्यो मलाई होइन।
हजुर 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 हजुर
त्यो तपाईँको 36,000 भन्नु भनेको त्यो चाहिँ लगभग तपाईँको 500 प्रति किताब निकाल्दाखेरि त्यो प्रेस खर्च बराबरको रकम हो कि जस्तो लाग्छ मलाई।
हजुर हजुर हो हो हो
अनि तपाईँको त्यो किताबमा सम्पादकीय ल्याउनु पर्ला, टाइपिङदेखि सबै कुरा गर्नु पर्ला, कभर डिजाइन गर्नु पर्ला, त्यो खर्च कसले बेहोर्छ?
हजुर हो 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 हो। अब अहिलेसम्म चाहिँ हामी र हाम्रो कृति समाजको अध्यक्षज्यूले चाहिँ कभरको डिजाइन गर्नुभएको छ, धेरै चिनजान छ निःशुल्क गर्नुभएको छ।
उहाँले निःशुल्क गर्नुभएको छ।
सम्पादन पनि मदन नेपाल र बद्री उप्रेतीले त तपाईँको सम्पादनका त सम्पूर्ण कामहरू इभन उहाँहरूले भ्याए जति गर्नुहुन्छ र उहाँहरू आफैले चिने जानेका अलिकति त्यसरी पनि भनेको यो खालको यो किसिमको हृदयदेखिको सहयोग भनेको चाहिँ सायदै अहिले तपाईँले पनि देख्नुभएको होला, धेरै नाफा कमाउने उद्देश्यले खोलेका सङ्घ संस्थाहरू छन्, तपाईँलाई पनि थाहा होला।
मदन नेपाल छन्, मलाई थाहा छ।
र यहाँ त किनभने म आफैले 15वटा किताबमा मैले दुईवटा तिनवटा किताबकोमा चाहिँ म तिनवटा किताब पछाडि आएँ विमोचन, त्यस पछाडिका सरस्वती 13वटा किताबको म साँची छु। कतिपय ठाउँमा चिया खर्चको पैसा कहिले मदन नेपाल सरले कहिले के अरे बद्री उप्रेतीले पनि त्यो 200-400 500 चाहिँ हिसाब नगरौँ, हामीले पनि गर्नुपर्छ, किनभने हामी यसमा लाग्यौँ भनेर यसरी खुल्ला हृदयले पनि उहाँहरूले चाहिँ सहयोग गर्नुपर्छ। यी सम्पादनका यी कुराहरूलाई छोडिदिउँ।
अनि तपाईँको कुरा पर्याप्त भयो, मैले बुझिसकेँ।
हजुर
अब तपाईँको संस्था भनेको त एकदम दूरदर्शी हिसाबले चाहिँ खोलिएको होला।
हो
तपाईँहरू यो कार्य समितिमा जति छन् त्यतिले मात्र चलाउने भन्ने होइन होला, भोलि अर्को नयाँ मान्छे आउनु पर्ला।
हो होइन होइन आउँछ हो
आज मदन नेपाल अध्यक्ष हुनुहुन्छ, जिन्दगीभर उहाँ अध्यक्ष हुनुहुन्न भन्ने हिसाबले बुझौँ।
हो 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 हो
नेपाली मुक्तकमा त त्यो परम्परा छ नि त यद्यपि होइन, संस्था जसले चाहिँ गठन गर्यो जिन्दगीभरि पेवा झैँ गरेर लिने त्यो एउटा संस्कार छ।
हो हो एकदम एकदम एकदमै छ। हो हो हो
यही संस्कारको बिचमा तपाईँको संस्थाको जुन कुरा आयो एकदम उदाहरणीय लाग्यो मलाई।
हजुर हजुर
तपाईँले तपाईँको संस्था भविष्यमा चाहिँ यस्तै खालको नेतृत्वकर्ता पाउन सक्छु भन्ने कतिको लाग्छ तपाईँलाई आजको दिनमा?
हजुर
आजका नेतृत्वकर्ताले जसरी तपाईँको निःशुल्क रूपमा अरूको किताब सम्पादन गर्ने, टाइपिङ गर्ने सबै काम गर्नु भएको छ प्रेस खर्च बाहेक, हो भोलिको दिनमा यस्तै मान्छे पाइन्छ भन्ने चाहिँ तपाईँलाई कतिको अपेक्षा छ?
हजुर हामी यसरी पनि सोचौँ भाइ। यो विषय चाहिँ कस्तो हुन्छ भने समय अनि तपाईँको त्यो समयले ल्याउने उत्तर चढावहरू अथवा त्यो त्यतिखेरको अवस्थाले पनि त्यसलाई चाहिँ कहिलेकाहीँ के अरे परिमार्जित गर्दै जाने कुरा पनि होला होइन।
यो त एक खालको नजिर जस्तो रूपमा स्थापित हुँदै गएको कुरा होला नि त फेरि, होइन?
हो हो एक्ज्याक्टली। त्यो भएर हामीले ती खालका व्यक्ति जस्तो अब हामी नयाँ पिँढीमा म आफैले पनि मैले जति सक्छु होइन, अब मदन सर त्यसपछि के अरे बद्री सर लगायतका व्यक्तिहरूले जति पनि अहिले योगदान दिइराख्नु भएको छ होइन, उहाँहरूले दिने सहयोग सपोर्ट गर्ने अहिले त्यहाँभित्रका हाम्रा के अरे सदस्यहरू जति पनि हुनुहुन्छ, हामी 11 जनाको कार्यसमिति छ, 30 जना हामी चाहिँ आजीवन सदस्य छौँ।
कतिजना हुनुहुन्छ संस्थामा? कार्य समिति। आहा,
र आजीवन सदस्यता चाहिँ हामीले रु 3000 लिएर जसको कृति आयो उहाँहरू चाहिँ हाम्रो आजीवन सदस्य स्वतः हुनुहुन्छ।
ए
त्यसमा पनि हामीले केही 36,000मा अर्को 3,000 रुपियाँ हामीले त्यो प्लस माग्छौँ र उहाँहरूलाई चाहिँ हामीले चाहिँ आजीवन सदस्यता दिन्छौँ।
मैले यो विषयमा अलिक बढी कुरा किन पनि गरिराखेको छु भने आज पनि दूर दराजमा रहेका जोसँग पैसाको पनि समस्या छ, जोसँग चिनजानको पनि अभाव छ होइन, तपाईँहरू केन्द्रमा बसेर काम गरिराख्नु भएको छ, तपाईँसम्म पनि पहुँच नपुग्ने कति मुक्तकार हुनुहुन्छ जो किताब निकाल्न चाहनुहुन्छ, उहाँहरूलाई तपाईँ र म बिचको यो संवाद चाहिँ एकदमै फलदायी हुन सक्छ क्या।
हजुर, हो हो, हजुर, धेरै धेरै, हो हो, हजुर, अवश्य पनि,
कतिजना पर्सनल्ली मसँग दाइ म किताब निकाल्न लागिरहेको छु के गर्ने भनेर सोध्नुहुन्छ कि, जति तपाईँहरूले यो बिचमा बुझ्नुभयो यो बारेमा त्यति मलाई थाहा छैन होइन।
हजुर, हो, एकदमै। तपाईँहरू जति पनि अब हामीलाई हेर्ने अथवा हामी हाम्रो कृति समाजको बारेमा बुझ्नुहुन्छ भने हामीले चाहिँ हरेक आइतबार बेलुकी 8 देखि 9 बजीसम्म हामी र हाम्रो कृति समाजको पेजबाट एउटा लाइभ कार्यक्रम पनि चलाउँछौँ। त्यहाँ पनि म आफैले सँगसँगै हाम्रा पोखराका एकजना साथी हुनुहुन्छ कृष्ण सुवेदी लगायत हामी जोडिएर चाहिँ हरेक हप्ता हामी इन्फर्मेसन पनि दिन्छौँ, यस्तो छ, यसरी तपाईँहरू सदस्य बन्न सक्नुहुन्छ होइन, यसरी जोडिएर चाहिँ तपाईँहरू पनि तपाईँहरूको कृति निकाल्न चाहनुहुन्छ भने हामी यो किसिमका के अरे सहयोगहरू गर्छौँ भनेर हामीले चाहिँ बार बार उहाँहरूलाई जानकारी पनि दिन्छौँ। र म यसै तपाईँ र मेरो संवाद मार्फत पनि भन्न चाहन्छु सबैलाई, तपाईँहरू यदि यसरी जोडिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई हामी हाम्रो कृति समाज हार्दिक स्वागत गर्छ। हामीले कुन प्रकारको सहयोग गर्नुपर्छ तपाईँहरूको कृति निकाल्नका लागि चाहिँ होइन, तपाईँहरू यहीँ पनि आउनु पर्दैन, तपाईँका रचनाहरू पठाउनु हो भने त्यसलाई सम्पादन गर्ने र फाइनल्ली तपाईँलाई देखाइसके पछाडि अनि हामी चाहिँ प्रेसमा लाने काम गर्छौँ। तपाईँका कृति प्रकाशन गरेर तपाईँलाई चाहिँ कृतिको विमोचन गर्ने, लोकार्पण गर्ने बेलामा मात्रै पनि बोलाउन सक्छौँ, तपाईँहरूको अवस्था हेरेर त्यो गर्न सक्छौँ। तपाईँहरूलाई चाहिँ हामी स्वागत पनि गर्छौँ। म यो सन्देश पनि दिन चाहन्छु सबैलाई।
यो चाहिँ एकदमै म आफैलाई पर्सनल्ली एकदम चित्त बुझ्यो तपाईँहरूले संस्थाबाट जे गरिराख्नु भएको छ होइन, त्यो रेटमा तपाईँको 100 पेजको किताब आउनु होइन, सबै संस्थाबाटै, अनि तपाईँको मानव ल आजसम्म तपाईँको चाहिँ जसले कृति निकाल्नुभयो उहाँहरूले तपाईँको संस्थाभित्रकै साथीहरूले चाहिँ सम्पादन गरेको चित्त बुझाउनु भयो।
हजुर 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 हजुर।
मानव कसैले चित्त बुझाउनु भएन भने कुनै लेखक त हुन्छ नि मेरो फलानुलाई दिउँ भन्ने होला, अनि त्यो बाहिरी मान्छेलाई सम्पादन गर्न दिएको खर्च चाहिँ कसको हुन्छ?
त्यो त अब यस्तो छ, हामीले सकेसम्म हामी गर्छौँ। कहिलेकाहीँ त्यस्तो पनि आउँछ, जस्तो मानौँ मेरै किताबमा पनि मेरा केही साथीहरूलाई चाहिँ मैले अब खास गरेर त्यही साथीहरू सहयोगका रूपमा पनि गर्नुहुन्छ र साँच्चै हामीले केही शुल्क तिर्नु पर्यो भने चाहिँ त्यो चाहिँ अब उहाँको रुचि हो भने हाम्रोमा चित्त बुझेन भने चाहिँ अब के कति लिनुहुन्छ उहाँ मार्फतै त्यो चाहिँ हामीले उहाँसँगै कुरा गरेर गर्न सक्छौँ। अब त्यसमै चाहिँ हामी किनभने त्यो तपाईँलाई हामीले भन्यौँ त्यसै त हामीले एकदमै कम शुल्कमा होइन हामी गएको त्यहाँ अब प्रेसमा तपाईँको दसौँचोटि जाने आउने ती सबै कुराहरूलाई चाहिँ हामीले त्यो तेल खर्च पनि हामीले केही पनि नलिएर एउटा स्वच्छ तपाईँको साहित्यलाई त्यो भावना, सेवाकै भावनाले हामीले गरिराखेको हिसाबले गर्दाखेरि उहाँहरूले त्यो खालको इन्ट्रेस्ट राख्नुहुन्छ, त्यो खालको चाहना छ भने चाहिँ उहाँहरूले चिनेकै मान्छेमा गर्नुहुन्छ भने उहाँहरू बिचमै कुरा गराएर के कतिमा हुन्छ, निःशुल्क भए त भइहाल्यो, नत्र भने केही शुल्क तिरेर गर्ने हो भने त्यो पनि पाउनुहुन्छ उहाँहरूले।
यो एउटा सेवा नै हो, त्यो अनिवार्यता छैन होइन, संस्थाभित्रैबाट गर्नुपर्छ भन्ने अनिवार्यता भएन।
छैन, अनिवार्य छैन, छैन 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 छैन।
अग्रजले नयाँ लेख्न सिकिराखेकालाई जसले लेखिराख्नु भएको छ वर्षौँदेखि, उहाँहरूले एउटा सिकारु मुक्तकारलाई गर्ने व्यवहार चाहिँ एउटा अभिभावकीय व्यवहार छ कि छैन?
यहाँ पनि दुईटा के अरे खण्ड देख्छु म यसमा पनि। एउटा के अरे एक किसिमको पङ्क्तिले चाहिँ के भन्छ भने सिकाउँछ सिकाउन त, तर मै हुँ अथवा म चाहिँ म नै हो के अरे स्थापित भन्ने हिसाबले सिकाउँछ। अर्को एउटा जो स्थापित भइसकेको छ नि उसले चाहिँ के भन्छ नि म पनि सिक्दैछु है भनेर सिकाउँछ। यो भिन्नता चाहिँ मैले देखेको छु फेरि यहाँ चाहिँ छ।
त्यो त व्यक्तिको स्वभावमा पनि भर पर्ने कुरा होला।
ओ ओ ओ
जसलाई मुक्त के हो थाहै छैन त्यहाँसम्म चाहिँ मुक्त पुगेको छैन, त्यहाँसम्म पुर्याउनका निमित्त तपाईँको संस्थाले के कस्तो भूमिका खेल्न सक्छ?
हो होइन, हाम्रो संस्थागत रूपमा त हामीले मैले भने पनि होइन, जो अब यसमा सिक्न चाहनेकै हिसाबमा त अब हामीसँग मैले पनि केही, म पनि एकदम मैले अघि पनि भने म प्रशिक्षक त होइन, तर मैले जानेका कुराहरू कोही मसँग जोडिनु भयो भने हाम्रो झन्डै झन्डै मेचीदेखि महाकालीसम्मै हाम्रो आजीवन सदस्य पनि हुनुहुन्छ र त्यसभित्र साँच्चै राम्रै लेख्ने, अब्बल लेख्ने मुक्तकार पनि हुनुहुन्छ होइन। उहाँहरू मार्फत पनि कोही सिक्न आउनुभयो, सिक्न चाहनुभयो भने चाहिँ उहाँहरूलाई है आफूले जानेका कुराहरू चाहिँ सिकाउनुपर्छ भन्ने खालको त्यो किसिमको हाम्रो सर्कलमा त्यो कुरा पनि भएको छ, सबैले त्यो गरिदिनु पनि हुन्छ। र त्यसमा पनि सबभन्दा धेरै त किनभने हामी र हाम्रो कृति समाजका अध्यक्ष मदन नेपाल सरले नै झन्डै झन्डै नेपालभरिका चाहिँ तपाईँका धेरै नवमुक्तकारहरूका पनि मुक्तकहरू सङ्कलन गरेर यदि केही कुराहरू मिलेको छैन भने त्यसलाई चाहिँ यो यहाँ मिलाउनुहोस् है भनेर उहाँले मिलाउने भन्दा पनि उहाँले चाहिँ त्यो गर्नुहुन्न।
मिलाएर
फेरि यहाँ त्यो पनि छ, आफै मिलाइदिने कुरा पनि छ, तर मदन नेपालले चाहिँ आफूले चाहिँ मिलाइदिनुहुन्न, तिम्रो यहाँनिर दोष छ, यहाँनिर चाहिँ तिमीले मिलाऊ है भनेर त्यो फिर्ता पठाएर त्यसलाई अनि यसरी यो चाहिँ लेख्दा हुन्छ भनेर उहाँले त्यो सजेस्ट गरेर चाहिँ त्यो गरिदिनु भएको छ। त्यो हिसाबले मलाई लाग्छ हामी र हाम्रो कृति समाजलाई मुक्तक लेख्न चाहने अहिले लेखिरहने त सबैले चिन्नु नै भएको छ, किनभने हजारौँ के अरे तपाईँको स्रष्टाहरू चाहिँ मदन नेपाल सरसँग जोडिनु भएको छ। उहाँ आफैले 40-50 हजार मुक्तक चाहिँ पत्रिकामा नियमित के अरे तपाईँले निकालिराख्नु भएको छ। उहाँले अहिलेसम्म 40-50 हजारभन्दा पनि बढी उहाँले।
हो, तपाईँले यो जोड्दै गर्दाखेरि मलाई तपाईँलाई सोध्न मन लागेको अर्को कुरा चाहिँ तपाईँको संस्थाको अध्यक्षले व्यक्तिगत हिसाबले त्यति खटेर काम गरिराख्नु भएको छ होइन, त्यो तपाईँले पनि सम्मान गर्नुहुन्छ।
हजुर हजुर हजुर, हो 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 हो, एकदम एकदम,
नेपाली मुक्तकमा जो सिकिराखेको छ उनीहरूले झन् बढी सम्मान गर्छन्।
अवश्य।
मलाई भन्न मन लागेको कुरा चाहिँ उहाँले तपाईँको भ्यू बुझ्न खोजेको मैले, उहाँले पर्सनल्ली त्यो काम जे गरिराख्नु भएको छ त्यसको प्रभावकारिता भन्दा त्यही काम संस्थाले गर्यो भने प्रभावकारिता बढी पर्थ्यो कि पर्थेन?
हजुर,
संस्था र त्यो कामलाई जोड्न तपाईँहरूले सक्नुभयो नसक्नु भएको कि नचाहनु भएको?
जो अब त्यो पनि होइन होइन, त्यो छैन भर्खर, किनभने हामी त एकदम यस्तो फेजमा छौँ कि तपाईँलाई भन्नुपर्दा।
यदि त्यसो गर्न सकियो भने म जोडिहाल्छु, मदन नेपाल दाईले पनि सुख पाउनुहुन्थ्यो होला केही हदसम्म।
हो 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 हो, अवश्य, हो
उहाँको त्यो जुन होइन एउटा त तपाईँको चाहिँ कार्यभार भनौँ न, त्यो जिम्मेवारी वहन गरिराख्नु भएको छ, निःशुल्क गरिराख्नु भएको छ।
हो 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 हो,
त्यही काम संस्थाले गरेको भए उहाँलाई पनि त राहत मिल्थ्यो कि?
एकदम एकदम मिठो प्रश्न। र यो सोचिसक्यौँ, हामीले सोचिसक्यौँ र म आफैले मैले भने अघि पनि आइतबार बेलुकी मैले प्रसारण गर्ने जुन कार्यक्रम छ म लाइभ बस्ने, त्यसमा तपाईँहरूले हाम्रै कार्यक्रम अथवा हामी र हाम्रो कृति समाजका जुनसुकै सदस्यसँग पनि जोडिएर तपाईँले 4वटा मुक्तक पठाइदिनुहोस्।
तपाईँहरूले सोच्नु भएको छैन?
त्यो चाहिँ हामी हाम्रा, किनभने त्यसको संयोजन गर्ने त फेरि हाम्रो के अरे अध्यक्षज्यूले नै गर्नुहुन्छ होइन, अनि उहाँसम्म हामी यो पुर्याउँछौँ र उहाँले पनि त्यो हामीले मैले कार्यक्रम चलाउँदै गर्दा हाम्रो अध्यक्षज्यूले पनि तल लेखिदिनुहुन्छ, यसै कार्यक्रम मार्फत पनि तपाईँहरू मुक्तक छपाउन चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने चाहिँ पठाउनुहोस् भनेर।
त्यसो भयो भने नेपाली
अहिले इन्टरलिङ्क चाहिँ हाम्रो भइसक्यो र कुनै दिन अब यसरी नै तपाईँ भनौँ तपाईँको सुझावको लागि एकदम धन्यवाद पनि छ र हामीले एक खालको सोचेको पनि छौँ र अध्यक्षज्यूले नै उहाँलाई पनि हामीले भन्यौँ के हुन्छ भन्दा होइन मलाई काम पुगिरहेकै छ म गर्छु भन्ने हिसाबले उहाँको चाहना, किनभने यो त 5औं 7औं वर्षदेखि गर्दै आउनु भएको छ उहाँले होइन, त्यो हिसाबले पनि, तर उहाँले पनि यो विषयमा चाहिँ सोच्नु भएको छ।
त्यही त होइन, त्यसो हुन सके एक त उहाँले राहत पाउनुभयो, केही न केही उहाँको कार्यभार घट्यो।
हो हो,
अर्को भनेको तपाईँको नेपाली मुक्तको क्षेत्र विस्तार हुन्छ, किनभने एकजनालाई चिन्ने जति हुन्छन् तपाईँको सिङ्गो संस्थाका सदस्यहरूलाई चिन्ने त बढी हुने भयो नि त।
अवश्य, हो अवश्य,
हामी अलिक परसम्म जान सक्छौँ कि भन्ने भ्याइ पनि हो।
एकदम त्यो भिजन मैले अघि भने संस्था नै त्यसकै लागि नै निर्माण भएको हो। उहाँले चाहिँ यो सुरु गर्नुको कारण किनभने मैले यत्रो योगदान गरेँ, यसलाई चाहिँ संस्थागत रूपमा चाहिँ हामीले अगाडि लान सक्यौँ भने यसको अझ ठुलो प्रभाव पनि हुन्छ। अनि जो सिक्न चाहन्छन्, जो साँच्चै दूरदराजमा छन्, जो चाहिँ तपाईँको चाहिँ लेखेर पनि बाहिर आउन सकेका छैनन् होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले उजागर पनि गर्न सक्छौँ भन्ने हिसाबले नै हामी आएको भएर तपाईँले अहिले जुन जोडेको भनेको कुरालाई पनि हामीले चाहिँ एकदम मध्यनजर गरेर नै अगाडि बढिरहेका छौँ।
यहाँको एउटा मुक्तक सुनौ।
आई छेउमा सुरुमा हिरा बनाई मलाई, मुटु भनी धमनी र शिरा बनाई मलाई।
आहा
आई छेउमा सुरुमा हिरा बनाई मलाई, मुटु भनी धमनी र शिरा बनाई मलाई, कपट गरी चोखो माया लत्याएर उसले, कपट गरी चोखो माया लत्याएर उसले, छाडेर गई पापिनीले चिरा बनाई मलाई,
आहा, छाडी गई पापिनीले चिरा बनाइमा।
पापिनीले चिरा बनाई।
आहा, गजब गजब, एकदमै मर्मस्पर्शी मुक्तक सुनाउनु भयो अन्त्यमा। र दाइ तपाईँसँग अब बुझ्न चाहेको चाहिँ मेरो एउटा स्वभाव चाहिँ के छ भने म पाहुना लिइराख्छु, पाहुनाहरूसँग सरल क्वेसनबाट सुरु गर्छु, त्यो तार्किक क्षमता पनि हेर्छु। जो मान्छे अलिकति बोल्न सक्छ उसलाई अलिक त्यही लेभलको क्वेसन सोधौँ भन्ने लाग्छ मलाई।
अवश्य।
तपाईँको तार्किक क्षमता राम्रो लाग्यो, खुसी लाग्यो। तपाईँलाई चाहिँ यो कार्यक्रम कस्तो लाग्यो?
मैले नियमित यो कार्यक्रम पनि हेर्छु भाइको, किनभने सहिलो टिभीबाट आउने कार्यक्रम खास गरेर र लाइभ कार्यक्रम पनि भाइको सुरु भएको छ, हेर्छु साँच्चै। किनभने अघि पनि तपाईँले भनिसक्नु भएको छ, बढाइ चढाइ नगर्नुहोस्, त्यो मेरो स्वभावै होइन। म किनभने म जे छ त्यही, कालोलाई कालो सेतोलाई सेतो भन्ने, मैले कसैलाई माथि लानु पनि छैन।
झार्नु पनि छ
र म कस्तो स्वभावको मान्छे हो भने भाइ सिधा भन्दा म अरूलाई खुसी पार्दिनँ कि कहिले पनि। मेरो एउटै मात्रै लक्ष्य भनेको म आफू खुसी हुने हो। जब म आफू खुसी भएँ भने मैले दुनियाँलाई खुसी देख्छु। जो मान्छेले आफूलाई खुसी पार्न सक्दैन त्यसले अरूलाई खुसी पार्ला, म त्यही सोध्छु। त्यो हिसाबले पनि र तपाईँले जुन मुक्तक विधामा लगाउनु भएको गुण छ होइन, र अरू टाढा जानु पर्दैन, मेरै ठाउँमा पनि अस्ति भर्खरै के अरे हाम्रो मदन नेपाल सरको किताब विमोचन पनि भयो, त्यतिखेर मोरङबाट एकजना भाइ आउनुभएको थियो, एकराज भट्टराई। उहाँ खास दुईजना मान्छेलाई भेट्न आउनुभएको थियो क्या, मदन नेपाल र सन्तोष आमगाई।
है, नयाँ कुरो थाहा भेट भयो।
सायद भेट्नु पनि भयो होला तपाईँले, फोटो खिच्नुभयो होला, भाइले अहिले पनि त्यो गुणगान गाउँछ। भनेपछि के हुन्छ भने सँगसँगै टिकाराम कार्की भाइ अहिले हाम्रो मुक्तक मञ्च के अरे मोरङको चाहिँ ऊ संयोजक पनि हो, रेडियो कार्यक्रम चलाउँछ सुकुना क्याम्पसबाट।
ए हजुर हजुर
उनले पहिलो कार्यक्रममा सन्तोष आमगाईको र नवराज पोखरेल नवशिलाको मुक्तक वाचन गरेको थियो उसले। त्यो लिङ्क तपाईँसम्म आइपुग्यो कि आइपुगेन भने तपाईँ आफै एउटा अभियन्ताको रूपमा मुक्तक विधालाई चाहिँ अगाडि लानुपर्छ।
है,
मुक्तक पनि साहित्यको एउटा स्थापित विधा हो है भनेर लाग्नु भएको छ र यति राम्रो कार्यक्रम चलाइदिनु भएको छ। हामी जस्ता लेख्न सिक्दै गरेका, लेख्दै गरेका व्यक्ति, सङ्घ संस्थाहरूलाई चाहिँ तपाईँले यसरी प्रमोट गर्ने होइन, सबैले चाहिँ थाहा पाउन्, यहाँ जोडिउन् भनेर यो राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ। यसको लागि भाइलाई आगामी दिनमा पनि यो कार्यक्रम चाहिँ अझ खास गरेर ती स्रष्टाहरूसम्म यी आवाजहरू पुगुन् जो लेख्न चाहनुहुन्छ, जो लेख्न चाहेर पनि सक्नु भएको छैन, उहाँलाई लेख्ने एउटा प्रेरणा मिलोस् यो कार्यक्रमले, त्यो मिलिरहेको छ जस्तो पनि मलाई लाग्छ।
अझ मैले तपाईँबाट अपेक्षा गरेको जवाफ चाहिँ त्यो प्रश्न फेरि राख्छु म तपाईँलाई।
हजुर,
मैले चाहिँ कतिले चाहिँ इन्टरभ्यू भनिसकेपछि मुक्तकार ल्याउने भनेपछि एकहोरो मुक्तक मात्र सुन्ने होला भन्ने पर्न सक्छ होइन।
हो,
मलाई चाहिँ के लाग्छ भन्दा मुक्तक त सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरे भरमा हजारौँ सामु तुरुन्तै पुग्छ भने, तर तपाईँको मुक्तकको विषयमा विचार चाहिँ कम आउँछ क्या।
पुग्छ, हो, एक्ज्याक्टली,
हामी त नेपाली मुक्तकको विकास गर्ने हो भने आजको दिनमा लेखिराखेका मुक्तकारहरूको विचार बुझ्नुपर्छ क्या।
एकदम,
मुक्तकारहरूले के चाहन्छन्, कस्तो मुक्तकको परिकल्पना गरिराखेका छन्, मुक्तकको भविष्य कस्तो होस् चाहिराखेका छन्, त्यो पनि बुझ्न जरुरी छ जस्तो लाग्छ।
हो, एकदम
त्यही भएको कारणले मलाई चाहिँ तपाईँलाई चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँको मुक्तक सुनाउने मात्र भन्दा पनि मुक्तकको बारेमा छलफल गर्नलाई त्यो चाहिँ अलिक बढी प्रभावकारी हुन्छ जस्तो लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ? मैले सोध्न खोजेको यही।
एकदम एकदम। मैले अघि पनि भने नि, हामीले त किनभने यो विधा एक किसिमले यसको त एक खालको के अरे संरचनागत रूपमा यो त स्थापित भइसकेको छ नि त होइन, संरचना रूपमा आइसक्यो, अब लेख्न पनि गाह्रो छैन। तर यसलाई स्थापित गर्ने कुरामा त यही कुरा हुन्छ। स्थापित गर्ने कुरामा चाहिँ जस्तो मानौँ नेपालमा चाहिँ एउटै प्रज्ञा प्रतिष्ठान छ खास गरेर होइन, प्रज्ञा प्रतिष्ठानले चाहिँ अन्य विधाहरूमा चाहिँ तपाईँको जो ठुल्ठुला के अरे सेमिनारहरू गर्ने, गोष्ठीहरू गर्ने, उत्सवहरू नै गर्ने, महोत्सवहरू नै गर्ने पनि गरिरहेछ। तर आजसम्म मुक्तक नै विधाको लागि भनेर त प्रज्ञाले त्यो काम गरेका छैन।
अनि यो गुनासो त फेरि हामी बाहिरी मान्छेले गर्नुपर्ने होला। तपाईँ त कुनै संस्थाको सक्रिय सदस्य हुनुहुन्छ, तपाईँहरूले यसको लागि चाहिँ के पहल गर्नुभएको
एक्ज्याक्टली, अब हो, एक्ज्याक्टली हामी एक वर्ष भयौँ, 5औं वर्ष 7औं वर्षदेखि पनि मुक्तकको लागि काम गरिरहेका संस्थाहरू छन् नि, उनीहरूलाई पनि हामीले अहिले त हामीले नेपाल मुक्तक प्रतिष्ठान, इभन मैले चाहिँ नेपाल मुक्तक प्रतिष्ठान के अरे तपाईँको चाहिँ केन्द्रीय कार्यालय, केन्द्रीय समिति होइन, त्यसै गरी चाहिँ मुक्तक प्रतिष्ठान के अरे कोशी प्रदेशसँग म अलिक बढी एट्याचमेन्ट पनि छु, बाबुराम पोखरेल सर त्यहाँ चाहिँ हुनुहुन्छ होइन, त्यसको अध्यक्ष।
छ? छन्। हजुर
उहाँसँग मैले लास्ट टाइम पनि जतिखेर मेरो किताबको चर्चामा उहाँ आएर बोलिदिनु भएको थियो, त्यतिखेर पनि मैले यो कुरा राखेको, किन यो हुँदैन, किन नगरेको तपाईँ अहिलेसम्म? यतिखेर चर्चित विधा छ कि संसारभरि नेपाल मुक्तक प्रतिष्ठानका चाहिँ के अरे शाखाहरू खुलेका छन्, बेलायत अमेरिकादेखि लिएर चाहिँ होइन, जिल्ला कोरियादेखि लिएर चाहिँ यति धेरै तपाईँको त्यो पनि युवा पिँढीको
छन्। कोरिया जापान होइन, मैले सोधेको चाहिँ तपाईँहरूको संस्थाले त्यो पहल गरिराखेको छ?
एकदम एकदम हामी त एकदमै यो हुनुपर्छ भनेर भर्खरै पनि।
मैले व्यक्तिगत हिसाबले मैले प्रज्ञा प्रतिष्ठानमा एकचोटि बुझेको थिएँ, नेपाली मुक्तकमा जसले काम गरिराखेका छन् संस्थागत हिसाबले उनीहरूले चासो पोहोर हुने कुरा थियो, पोहोर नेपाली मुक्तकको महोत्सव भन्ने कुरा थियो, किन भएन भनेर मैले सोद्धाखेरि मलाई त्यहाँको एकजना जिम्मेवार पदाधिकारीले तपाईँले हामीले मात्र चाहेर हुँदैन, मुक्तकमा जसले काम गरिरहेछ संस्थाले पनि चाहनुपर्छ, त्यो खालको सक्रियता देखिएन भन्ने कुरा गर्नु।
हजुर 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 हजुर, हो एकदमै। फेरि यहाँ के पनि छ भन्नुहुन्छ भने हो हामी नै गरेर हामीले नै अथवा हामीले हाम्रो कृति समाजले नै भन्दाखेरि त यो कुरा नहोला, तर जुन नेपाल मुक्तक प्रतिष्ठान लगायतका अहिले नयाँ संस्थाहरू पनि अथवा अलिक अगाडिदेखि काम गरिराख्नुभएका, त्यही त मैले अघि भने नि, एउटा टेबलमा हामी चाहिँ जति पनि अभियन्ता अथवा जति पनि संस्थाहरू छन् यो चाहिँ छिट्टै नै एउटा टेबलमा बसेर चाहिँ हामीले के के नयाँ कार्यक्रम गर्ने, के अरे मुक्तक वाचनको कार्यक्रम राख्ने, स्रष्टा के अरे अग्रज स्रष्टाहरूलाई चाहिँ अनुजसँगै राखेर गर्ने, अनुजहरूलाई चाहिँ अग्रजहरूको अगाडि राखेर गर्ने होइन, मैले उमेरको हिसाबमा भन्दैछु, लेखनीय हिसाबमा होइन।
अब तपाईँहरूको भूमिका के हुन्छ?
र सँगसँगै हामीले चाहिँ मुक्तकै लागि भनेर चाहिँ एउटा एटलिस्ट 2 देखि 3 दिनको चाहिँ हामीले महोत्सव नै गर्नुपर्छ। यो यसमा फेरि तपाईँको प्रत्यक्ष भूमिका भनेको चाहिँ के अरे हाम्रो प्रज्ञा प्रतिष्ठानकै रहनुपर्छ, अनि मात्रै हामी स्थापित हुन्छौँ र कविता गजल जस्तै हामी चाहिँ के अरे विभिन्न के अरे पाठ्यक्रममा पनि समावेश हुन्छौँ, देश विदेशमा पनि जान्छौँ। हामी चाहिँ के अरे तपाईँको अनुवादित भएर चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरका के अरे यस्ता कार्यक्रमहरूमा पनि हामी चाहिँ सहभागी हुन पाउँछौँ।
सामान्य
त्यो भनेको चाहिँ एकदमै जरुरी छ र हामी चुप्प लागेर चाहिँ बसेका छैनौँ, किनभने हामीले जसलाई डक्राउनु पर्ने हो, इभन हामी आफै गएर प्रज्ञा प्रतिष्ठानका कुलपतिलाई पनि हामीले गएर भेट्यौँ होइन, उहाँसँग पनि यो कुरा हामीले गरेको छौँ, मुक्तकलाई अगाडि लानलाई के गर्ने, उहाँ पनि सहभागी पनि हुनुभएको छ धेरै सङ्घ संस्थाहरूमा, धेरै संस्थाहरूमा। र यसको नेतृत्व गर्नका लागि चाहिँ हामी अवश्य पनि हाम्रो तर्फबाट चाहिँ खास गरेर मुक्तक प्रतिष्ठानलाई चाहिँ हामी के अरे घचघचाइरहेको छौँ र हामी आफै पनि सहभागी भएर चाहिँ जसरी पनि मुक्तक विधालाई चाहिँ के अरे एक खालको स्थापित विधा बनाउनलाई र महोत्सवको रूपमा लानका लागि चाहिँ हामी पहल गर्छौँ।
तपाईँले भनिराखे जस्तै बोलीमा जस्तै व्यवहारमा पनि देख्न पाइयोस्, त्यो शुभकामना छ यहाँहरूलाई।
धेरै धेरै धन्यवाद भाइ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
खास गरेर भाइले आज बोलाइदिनु भयो। अब यो बोलाउने भन्दा पनि मैले केही कुराहरू राख्ने मौका पनि पाएँ र हामीले खास मुक्तक विधालाई आज म मुक्तक विधामै केन्द्रित भएर बोलेँ र केही समयदेखि केही वर्षदेखि मुक्तकलाई नै मैले आफ्नो एक खालको लेखनको माध्यम बनाइरहेको छु। यो हिसाबले गर्दाखेरि पनि मैले बोलेका कुराहरूमा चाहिँ जति पनि हामी मुक्तक विधाहरूमा लागेका छौँ, साथीहरू हुनुहुन्छ होइन, अभियानका रूपमा हुनुहुन्छ, सङ्घ संस्थाको रूपमा हुनुहुन्छ, सबै हामी एकअर्कालाई चाहिँ के अरे दोषारोपण गर्ने अथवा तँ ठुलो म ठुलो भन्ने भन्दा पनि यसलाई कसरी स्थापित बनाउन सकिन्छ। र मैले अहिले भर्खरै के अरे तपाईँले सोध्नुभएको प्रश्नमा हामीले चाहिँ के अरे यसलाई महोत्सवको रूपमा चाहिँ कसरी छिट्टै आयोजना गर्न सकिन्छ त्यो गर्न पाइयोस्, सबैको सहयोग पाइयोस् र सबैले त्यो सहयोग पनि गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। यही कुरा चाहिँ म राख्छु।
हस्, तपाईँलाई धन्यवाद। आदरणीय दर्शकहरू, तपाईँहरूलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? जस्ताको त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। आउने दिनमा आगामी श्रृङ्खलामा अन्य यस्तै प्रतिभावान व्यक्तित्वको साथमा म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि ओझेलिन्छु। हस्, नमस्कार।